आर्थिक विधेयक सरकारद्वारा संसदमा प्रस्तुत गरिने कानूनी प्रस्ताव वा मस्यौदा हो, जसको मुख्य उद्देश्य नयाँ आर्थिक वर्षका लागि राजस्व उठाउने, करका दरहरू परिवर्तन वा परिमार्जन गर्ने तथा कर छुट सम्बन्धी व्यवस्था लागू गर्ने हुन्छ। यो विधेयक नेपालको संविधान अनुसार प्रत्येक वर्षको आयव्ययको अनुमान अर्थात् बजेटसँगै संसदमा पेश गरिन्छ। सोही व्यवस्था अनुसार जेठ 15 गते शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गरिसकेको आर्थिक विधेयकमा छेडखानी गरेको विवरण सार्वजनिक भएको छ। आगामी वर्षको आर्थिक विधेयक सार्वजनिक भएको केही दिनभित्रै फरक फरक संस्करणहरू मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको पाइएपछि मन्त्रालय विवादमा आएको हो, जसका कारण अर्थ मन्त्रालयको कार्यशैली र कानुनी प्रक्रियामाथि समेत गम्भीर प्रश्न उठेको छ। पछिल्लो पटक सार्वजनिक भएको नयाँ विधेयकमा अघिल्लो भन्दा केही पृष्ठहरू घटाइएको पाइएको छ, तर कुन प्रावधान किन र कसरी हटाइयो भन्नेमा पारदर्शिता देखिएको छैन। मन्त्रालयका प्रवक्ता अमृत लम्सालले सामान्य प्राविधिक त्रुटि भनेको उक्त विधेयक 3 पटक संशोधन गरिएको र हेरफेर समेत पाइएको छ। 15 जेठमा अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको विधेयकको उक्त फाइल भोलिपल्ट 16 गते त्यहाँबाट हटाइएको बताइएको छ। त्यसको केही समयपछि फेरि राखियो, जसमा करका दर र व्यवस्थाहरूमा केही घटबढ गरिएको छ। हाल अर्थ मन्त्रालयको वेबसाइटमा रहेको आर्थिक विधेयक तेस्रो संशोधन रहेको भनिएको छ। बजेटको आकार वृद्धिका कारण पहिलेदेखि विपक्षीको निशानामा परिरहेका अर्थमन्त्री यतिबेला फेरि विपक्षी दलहरूको आलोचनाको शिकार भएका छन्। विपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाले संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज आफैले हटाएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गम्भीर भूल गरेको आरोप लगाएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका सांसद रमेश कुमार मल्लले संसदको पुँजीको रूपमा दर्ज भइसकेको आर्थिक विधेयकमा आफू खुसी गरेर वर्तमान सरकारले एकपछि अर्को विधि मिचिरहेको जिकिर समेत गरेका छन्। संसदमा पेश भइसकेको उक्त विधेयक सरकारलाई फिर्ता पठाउने वा नपठाउने भन्ने कुराको निर्णय सार्वभौम संसदले मात्रै गर्न सक्ने सांसद मल्लको भनाइ थियो।
अर्थमन्त्रीजीले संसदमा पेश गरिसकेपछि फेरि अर्थ मन्त्रालयले त्यसलाई संशोधन गरेर अपलोड गर्यो, जबकि संसदको पुँजी भइसकेपछि कुनै पनि विधेयक संसदमा दर्ता भइसकेपछि, संसदमा पेश भइसकेपछि, संसदको पुँजी भइसकेपछि त्यो संसदले नै हो गर्ने, के गर्ने, कि त संसदले फिर्ता पठाउँछ र उहाँहरूले त्यसलाई संशोधन गर्न पाउनुहुन्छ, कि त संसदमै उहाँहरू सत्तारूढ दलका साथीहरूले पनि संशोधन हालेर त्यसलाई सच्याउन सक्नुहुन्छ, प्रतिपक्षले पनि संशोधन हाल्न सक्छ। त्यो व्यवस्था त्यहाँ हुँदाहुँदै सरकार आफैले फेरि संसदमा पठाइसकेको बिललाई, संसदको पुँजी भइसकेको बिललाई उहाँहरूले आफैले सच्याएर पहिला उहाँहरूले जे अपलोड गर्नुभएको थियो त्यो ठाउँमा फेरि अर्को डकुमेन्ट अपलोड गर्नुभयो। यो विधिशास्त्रको हिसाबले धेरै ठुलो मिस्टेक सरकारले गरेको छ। सरकारले एकपछि अर्को विधि किन मिचिरहेको छ, आज हाम्रो यो प्रश्न हो।
संसदमा छलफलकै क्रममा रहेको आर्थिक विधेयक मन्त्रालयले आफू खुसी हेरफेर गर्न मिल्दैन। क्याबिनेटबाट स्वीकृत गराई संसदमा जानकारी गराएपछि मात्रै मन्त्रीले आवश्यक हेरफेर गर्न पाउने व्यवस्था रहे पनि त्यसो नगरी संसदको कानुन निर्माणको अधिकारमाथि हस्तक्षेप गर्दै मन्त्रालयले अपरिपक्व र अमर्यादित व्यवहार देखाएको भनी सरकारको आलोचना भइरहेको छ। हेरफेर गरिएको विषयहरूमा 50 युनिटभन्दा बढी विद्युत खपतमा घोषणा गरिएको भ्याट, 20 लाख रुपियाँसम्म मूल्य भएका गाडीमा लाग्ने रोड ट्याक्स 50% घटाएको, साथै पेट्रोल र डिजेलको आयातमा लाग्ने 10% दरले हरित कर लगाउने विषय पनि सुटुक्क संशोधन गरेको भनिएको छ। अर्थ मन्त्रालयले पेट्रोल र डिजेलको आयातमा 10% सट्टा प्रति लिटर 10 रुपियाँ बनाएर सार्वजनिक विधेयक सच्याएको हो। ग्लोवल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।